वर्ष पछि फाइदा लिने हो भने पढ्नुपर्छ अरे, अनि 10 वर्षपछि फाइदा लिने हो भने बिरुवा रोप्नुपर्छ। यो बहुवर्षीय खेती लगाएको के हुने रहेछ भन्नु त भने पेन्सन जस्तो लागेको छ मलाई सर, अलि आइरहेन क्या।
आइरहेन है। सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार छ। म शिखर मौसम। आज फेरि म तपाईँहरूको माझमा अर्को भिडियोको साथमा उपस्थित भएको छु। रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 8मा मेहनती किसानहरूले मेहनत गरेपछि हुन्छ भन्ने प्रमाणित गर्नुभएको छ। यो तपाईँ अहिले देखिराख्नु भएको यो सुन्तलाको बोट हो। यो सुन्तलाको बोट चाहिँ भूमे गाउँपालिकाले दिएको अनुदान हो। किसानले राम्रोसँग उहाँहरूले संरक्षण गर्नुभयो, राम्रोसँगलाई हेरविचार गर्नुभयो, पक्कै पनि त्यसको प्रतिफल आउँछ। आज तपाईँ देखिराख्नु भएको दृश्य भूमे गाउँपालिकाको हो। तपाईँ सुन्तला खानलाई यदि सुन्तला चाहिएको छ भने हाम्रो किसानलाई सम्पर्क गर्नुपर्छ। तपाईँलाई पनि राम्रो खालको अर्ग्यानिक सुन्तला, एकदमै कुनै पनि विषादी प्रयोग नगरेको सुन्तला चाहिँ हामी तपाईँहरूलाई चखाउन चाहन्छौँ। आजको भिडियोमा प्रगतिशील किसान खोज्दा खोज्दा प्रगतिशील किसानहरू मध्येमा अगुवा किसानको रूपमा चाहिँ चिन्नुभएका हाम्रा कालीबहादुर रोका दाईको खेतमा आउँदाखेरि यस्तो कुरा देखिन पाउँदाखेरि हामीलाई निकै नै खुसी छ। तपाईँहरूले पनि मनज्ञ आम्दानी लिन चाहनुहुन्छ, तपाईँहरूले नि सुन्तला खेतीबाट अन्य खेती किसान गरेर मनज्ञ रूपमा चाहिँ आफ्नो दैनिक रूपमा चाहिँ आफ्नो खेती किसानको लागि, आफ्नो चाहिँ सन्तुष्टिको लागि तपाईँले काम गर्न चाहनुहुन्छ भने, पैसाको लागि उद्यमको लागि गर्न सक्नुहुन्छ भने, अघि हाम्रो रोका दाईले भने जस्तै पढाइको लागि भने 100 वर्ष टिक्ला, यदि छोटै समयमा 10 वर्षमा हामीले चाहिँ त्यसको प्रतिफल पाउनलाई चाहिँ फलफुल लगाउनुपर्छ भन्ने भन्नुभएको थियो। त्यही भिडियोलाई चाहिँ मैले तपाईँहरूलाई अपलोड गर्दै तपाईँहरूसँगै आउँदै यो कुरालाई, यो भनाइलाई राख्दै आजको भिडियो तपाईँलाई देखाउन चाहन्छु। सुन्तला बारी र सुन्तला खेतको र किसानले गरेको मेहनतको कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर मलाई साथ दिनु।
मैले 45 सालबाट अलि दुई चारवटा बुट्टा लगाएको थिएँ, अनि पछाडि लगाएँ 49 सालमै लगाएको अलैँची पनि।
49 सालमा अलैँचीको बिरुवा लगाउनु भयो।
अलैँची लगाएको उही त्यही बुट्टा हुने यिनी पुराना बुट्टाहरू यिनी पछाडि लगाएको हुने नि।
ए, अनि यसको उत्पादन लिनुभयो, लिइराख।
उत्पादन त अब मैले 60 रुपियाँ किलो बेचेँ सर, दाङमा बोकेर लगेर 60 रुपियाँ किलो।
ए, दाङमा ए,
हजारमा आयो, अनि त्यसपछि 900 800 त्यस्तैमा बेचिएको छ सर।
900 बेचेछ, जस उत्पादन दिइरहेछ।
हजुर, उत्पादन त दिइरहेको छ, टिकाउ त हुने रहेछ सर।
जाम हामी अर्को ठाउँ पनि हेरौँ।
यो अलैँची यो त्यतिखेर लगाएको 49 सालमै लगाएको।
भूमि गाउँपालिकाले दिएको अनुदान। अब जस गर्ने किसानले गरिहाल्छन् के, जस्तै तपाईँले यति राम्रो बनाउनु भएको छ नि त।
यो अलि पुगेन क्या, अन्त जग्गा यहाँ माथि पनि छ मेरो, फेरि माथि पनि छ अलैँची बारी।
ए, अलैँची बारी माथि पनि छ।
हजुर, माथि पनि छ, माथि पनि छ, अलिकति माथि थियो, अनि त्यो माथि रोडबाट लाएर कुट्यो क्या सर।
ए,
यो सालमा 5 वर्ष पुग्छ यो सुन्तला लगाएको। अस्ति गर्दा 76 5 वर्षमा कति कति भयो, 75 76मा लगायौँ सर।
76मा लगाउनु।
हजुर, 76मा लगायौँ।
ए, यो कसले अनुदान चाहिँ कसले दियो?
5 यो अनुदान गाउँपालिका त्यो कृषि
शाखाले दियो, कृषि शाखा।
शाखाले नै हो।
ए,
अनि त्यसपछि
अहिले अनुदान दिएकोले स्याम्पल दिइसक्यो नि?
सिम्पल दिएका छन्।
यो कति वर्ष भयो फलेको, कति वर्ष?
गत साल पनि दिएको थियो अलिअलि, अहिले यो साल अलिअलि दिएका छन् सो अलि बढी दिएको छ। अब अर्को साल यो अब आउँदो सालदेखि अलिक बढी फल्ला भन्ने गत सालभन्दा अलि अगाडि 36,000को भएको थियो सर। अनि गत साल 50-51 हजारको भएको हो। वर्ष पछि फाइदा लिने हो भने पर्नुपर्छ अरे, अनि 10 वर्षपछि फाइदा लिने हो भने बिरुवा रोप्नुपर्छ अरे भन्ने कुरो सुनेको थिएँ।
ए सानसानो बोटमा आमामामा कति फलेको यो।
हजुर।
यो चाहिँ कलमी हो नि यो?
हजुर, कलमी सर, कलमी हो यो।
ए यो गाउँपालिकाले दिएको?
हजुर, गाउँपालिका।
आहा, यस्तो राम्रो फलेको छ। कति वर्ष भयो नि अहिले चाहिँ?
यो अहिले पाँचौँ वर्षमा लाग्छ, यो असारमा 5 वर्ष, 4 वर्षमै अब फलिसक्यो यो। 4 वर्ष।
ए 4 वर्षमै यत्रो फल्दै हेर्नुहोस् त।
हजुर हजुर हजुर, 3 वर्षमै दाना दिइसकेको छ अलिअलि। त्यो कुरो अहिले हेर्नुहोस्, अलि फलेकै छैन।
बिरुवा चाहिँ एकदमै राम्रो भयो। ए कति राम्रो छ ल।
यो जग्गा भएन, यो अहिले ठाउँ ठाउँ भयो कि हाम्रो जग्गा एकै ठाउँमा छैन, प्लट भइदिएछ, धेरै लगाउने सोच थियो मेरो। अनि अन्त यसो परिवारहरूले पनि भन्छन् मकै अब गहुँ छर्ने अब हुनुपर्छ, अब यो माथितिर पनि अलि नहुने हेर्नुहोस् नि, योभन्दा अलि माथि हाइटतिर पनि त्यो सुन्तला अलि नफल्ला जस्तो, त्यसरी मैले लगाइदिएको छु। बारी बगैँचा भने त के हो भन्नुहुन्छ भने सर, अब तपाईँको एउटा पेन्सन जस्तो लाग्यो सर। अब हामीले अरू खेती गर्दा त्यो एउटा जागिर जस्तो भनौँ, मकै गहुँ लगाउन होला, यो बहुवर्षीय खेती लगाएको के हुने रहेछ भन्नुहुन्छ भने पेन्सन जस्तो लागेको छ मलाई सर, अलि आइरहने के यसो।
आइरहने है, पेन्सन जस्तो अब दैनिक रूपमा समय समयमा आउने।
हजुर हजुर, त्यहाँबाट अलि के आउँछ, हजुर, समय समयमा त्यो आउने समयमा अब आउँछ भन्ने आशा।
अब चाहिँ यति जति कमाइ गर्छु भन्ने आशा चाहिँ।
हजुर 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 हजुर।